यता भन्नु उता हुँदैन, उता भन्नु यता हुँदैन। यो जुनीमा द्वारिका होटलको कहिले पनि फैसला हुँदैन। मात्रै छोडेका छन् गोविन्द केसी माथि मान्छेले, मन लाग्छ अब हातै छोड्छन् मान्छेले, किन बढ्ता भइसक्यो। धेरै नै छाडा र अराजकता भयो क्या हाम्रो देशको स्थिति। तेस्रो पिँढीमा मुद्दा चल्दैछ, प्रष्ट बुझियो यो जुनीमा द्वारिकाको फैसला। जताबाट पनि सर्वसाधारण जो होचो त्यसको मुखमा घोचो भने जस्तो हुने देखियो। घात प्रतिघात, सोध प्रतिशोधमा गयो नि चिज त दुनियाँको रीतै यस्तो छ कि दिने र गुमाउनेको बिचमा तालमेल नै मिल्दैन। बालेन शाहको चाहिँ कार्यशैली आफ्नै प्रकारको देखिन्छ। अब लिखित दिने बित्तिकै फेरि उनीहरू अदालत गइहाल्ने भयो, अदालत जाने बित्तिकै परमादेश आइहाल्ने भयो। मधेसमा जाला दुवै जनताहरू काठमाडौँमा आउला, अनि काठमाडौँको समस्या भनेको बाहिरियाहरूको अतिक्रमण हो भन्न थालियो भने त समस्याको समाधान हुँदैन नि त। आफूलाई चाहिएका बेला रासोपा त के रापरपा पनि नभइकन हुँदैन। अब दीपक मनाङे एक सिट त नभइकन भएन भने रवि लामिछानेसँग 20-22 वटा सिट छन्।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, फेरि एकपटक एउटा यो व्यक्तिगत तवरको विषय नै बाहिर आएको छ, तर राष्ट्रिय चासो राखेको व्यक्तिगत विषय। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले एउटा भिडियो सन्देश मार्फत सहकारी प्रकरण नलुकाउँदा रवि लामिछाने गृहमन्त्रीले रिक्वेस्ट गरे, तर यो समाचार हामीले लुकाउन मानेनौँ, त्यही भएर मेरो पिताजी पक्राउ गरे भन्ने कोणबाट जुन खालको भिडियो सन्देश र त्यसमा जे खालका विषयवस्तु उहाँले उठान गर्नुभएको छ त्यो भिडियो हजुरले हेर्नुभयो होला। के लाग्यो डाक्टर साहब, यति दिनसम्म चुपचाप लागेर अहिले किन बोले? प्रमाण छ भने उनीहरू किन त्यो प्रमाण अगाडि सार्दैन?
अब त्यो यताबाट त्यसलाई सच्चाइसँग लैजाने हो भने पुष्टि गरे भइगयो नि त भनेको छ। मैले पनि त्योभन्दा पहिला भनेको थिएँ, अब त्यसो भनेर त पत्याउने स्थिति काहीँ पनि रहेन। अब फेरि यतातिर पनि काँध हाल्नु भने नेपालमा भरपर्दो कोही पनि छैन। सबभन्दा राम्रो चाहिँ उनीहरूले यस्तो खालको टेन्सन हामीलाई नदिए हुन्थ्यो। समाजका मुद्दाहरू, साझा मुद्दाहरू, अब समृद्धिमा जाने मुद्दाहरू, कल कारखाना खुल्ने मुद्दाहरू, रोजगारी बढ्ने मुद्दाहरू, यस्ता मुद्दा भइदिए हामीलाई पनि अलिकति स्वाद पर्ने थियो। अब यस्ता मुद्दाबाट त अब यता भन्नु उता हुँदैन, उता भन्नु यता हुँदैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो भन्ने कुरा त हामीले पहिला पनि भनि नै सकेका छौँ। र यो प्रतिशोधमा यस प्रकारले गर्ने गराउने पद्धति कायम रहने हो भने भोलि त कोही पनि पुग्न सक्ने भयो। किनभने हरेकको नजरमा हरेकसँग एउटा न एउटा समस्या, एउटा न एउटा उल्झन रहेकै हुन्छ। त्यस कारणले भरसक यस्तो नगरे हुने हो। अब यो वाद प्रतिवाद पनि नगरे हुने हो। यो सम्भव सिरोहियाले पनि अब बाबुको नाम लिएर यस्तो नगरे हुने हो। अब उनीहरू किन यस्तोमा उल्झिरहन चाहन्छन् त्यो म बुझ्दिनँ। अब कान्तिपुरको चाहिँ प्रतिशोधमा जाने उसको विगत पनि छ र उसले त्यो प्रतिशोधलाई चाहिँ ब्रान्डिङ गर्न सफल भएको छ। यो चोटि पनि लोकतन्त्र पनि के के भनिरहेको थियो उसले, होइन,
गणतन्त्र हाम्रो बलमा ल्याएको हो भन्ने खालको तर्क छ।
बस त्यस्तो कुरा चाहिँ सुनिन्छ, होइन। अब उनीहरूको बुझाइ के छ भने हामीले ल्याएका हौँ यो, हामीमाथि नै कुनै किसिमको डन्डा चलाउने यो के हो भन्न खोज्छ, टोङले त्यस्तो देखिन्छ। तर अब यतापट्टि पनि अनेक हिजो विवाद नआएका त होइनन्, फेरि अब कति विवादहरू अहिले पनि छँदैछन्। अब हामीले चाहिँ मन पर्यो भन्दैमा एउटा, मन परेन भन्दैमा अर्को, त्यो हाम्रो स्वभावले दिँदैन। खालि के भने यसरी लडाइँ लड्नुभन्दा जस्तो अब रवि लामिछानेमाथि पनि सहकारीका अनेक विषयहरू आए, होइन, काङ्ग्रेसले नै उठायो। अब जति डकुमेन्ट काङ्ग्रेसले प्रस्तुत गरेको छ यो सबै फेक हो, यसमा मेरो संलग्नता छैन इत्यादि भन्ने कुरा चाहिँ गृहमन्त्रीको बारम्बार आइराखेको हुन्छ। अब त्यसो भने यस्ता कुराहरूको आधिकारिकता हुन सक्ने केही त होला नि संयन्त्र हाम्रो देशमा। ती संयन्त्रहरू आइदिए त्यसको एउटा अर्थ हुन्थ्यो। ती संयन्त्रहरू पनि नआइदिने, आए पनि तिनीहरू आफै फेरि विवादास्पद भइदिने। निर्मला पन्ताको प्रकरण त हामीलाई थाहा छ नि त। अब त्यो प्रहरीले दिएको रिपोर्टसम्म पनि स्वीकार्य भएन, किनभने प्रहरीले नै पछि त्यसलाई फेरि वापस लिएको यस्तो पनि देखियो। अब आज एउटा चाहिँ यो द्वारिका होटलको फैसला गरेछ अदालतले, सर्वोच्चले। त्यो चाहिँ म भन्थेँ नि 23 सालदेखिको मुद्दा भनेर। अब पछिल्लो फैसला त उसले के गरेछ भने फेरि बिगिनिङ कोर्टमा जाने भनेर जिल्लामा पठाइदिएछ। यो त यो जुनीमा द्वारिका होटलको कहिले पनि फैसला हुँदैन भन्ने कुरा हो। हाम्रो न्याय प्रणाली यस्तो छ। अब न्यायाधीशमाथि कसरी विश्वास गर्ने, राजनीतिज्ञमाथि कसरी विश्वास गर्ने, पदाधिकारीमाथि कसरी विश्वास गर्ने। अब जुन 11वटा राजदूतहरू वापस बोलाइदियो, यसबाट त मुलुकको विश्वसनीयतै के हुने?
होइन, यो गठबन्धन परिवर्तन हुँदाखेरि राजदूत फिर्ता बोलाउने त चलनै हो भन्ने सरकारको प्रतिक्रिया होइन।
चलन हो र त हामीले यस्तो चलन नचलाउँ भनेको त चलन होइन, कसले भनेको छ र?
चलन भएरै यस्तो नगरौँ, फुल टर्म काम गर्न दिउँ, अनि त्यसपछि त पालो आफ्नो आइहाल्छ नि त। यो केही गरी यो टर्मलाई चाहिँ फुल गर्न दियो भनेदेखि भोलिकोले पनि यसलाई मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तो यही केसमा के रहेछ भने एउटा टर्कीको लागि हो क्यारे, उसको त चिठी नै आएको रहेछ, सबै तयारी गरेर ऊ पनि त मान्छे हो होइन। त्यसै पनि ती पदहरू 1.5-2 सय, 1.5-2 करोड 3 करोडमा किनेको हुन्छ मान्छेले, ब्याङ्कको ऋण परिरह्यो होला, ब्याज बुझाउन थालिसक्यो उसले। अब उहाँ हाम्रो दुर्गा प्रसाईको मेडिकल कलेज जस्तो क्या, अब उहाँ चाहिँ अरबौँ रुपियाँको संरचना बनाइसक्यो मेडिकल कलेज खोल्ने भनेर, मेडिकल काउन्सिलले चाहिँ सम्बन्ध दिँदैन, बल्ल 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 अदालतले दिदियो, फेरि गोविन्द केसी म हडताल गर्छु भन्छन्।
7 दिनको उहाँले अल्टिमेटम दिएर प्रधानमन्त्रीको राजीनामा त्यो फैसला नै पुनरावलोकन हुनु पर्यो भन्दै थिए दुर्गा प्रसाई। अब कसले रोक्छ लु रोक त, परमादेश लिएर आएको छु भन्दै थिए गोविन्द केसीले, पुनरावलोकन गर भनेर अल्टिमेटम दिइसके, आमरण अनसनको चेतावनी।
अब चाहिँ मलाई लाग्छ अब हो यो अस्त्रको पनि केही पनि अर्थ हुँदैन। अब अहिलेसम्म मुख मात्रै छोडेका छन् गोविन्द केसी माथि मान्छेले, मलाई लाग्छ अब हातै छोड्छन् मान्छेले, किन बढ्ता भइसक्यो क्या। मलाई एउटा यो चिकित्सकहरूकै कुरा गर्दाखेरि एउटा 24-25 सय डाक्टरहरू चाहिँ यहाँबाट भिसाको क्रममा जुमबाट उनीहरूले चाहिँ त्यहाँको एउटा परीक्षामा भिड्दा रहेछन् अरे। अमेरिकी सिस्टम अनुसार जुमबाट त्यो परीक्षामा भिड्न नपाइँदो रहेछ अरे। उसले त्यो थाहा पाएर त्यसरी जानको लागि तयार भएका सबै डाक्टरहरूलाई नै उसले चाहिँ जान नपाउने गरिदियो अरे। त चिकित्सकहरू पनि पिल्सिरहेका छन् आज। अब देशभित्र चिकित्सकहरू जबमा गए भनेदेखि 25,000 तलब दिन्छ अरे, 80 करोड खर्च गरेर चिकित्सक हुने, तलब 25,000 दिने, त्यो पनि सोर्स फोर्स लाएर मात्रै नियुक्ति पाइने। एउटा अङ्कोलोजी सम्बन्धी हस्पिटल नै हो, एउटा डाक्टरले त्यहाँ जब पाउने भएछ अरे। कलकत्ताबाट सायद त्यो पढेर आएको थियो कि बम्बे युनिभर्सिटी कहाँबाट पढेर आएको थियो, उसको चाहिँ जब हुने भयो, विज्ञापन सिज्ञापन के अरे इन्टरभ्यू सिन्टरभ्यू सबै भइसकेपछि जब हुने भइसकेपछि ल तपाईँ जब चाहिँ एटेन्ड गर्न आउनुहोस्, त्योभन्दा पहिला तपाईँले चाहिँ 10 लाख बुझाउनुपर्छ भन्थ्यो अरे।
ए जागिर खानालाई पैसा?
त यसरी भित्रभित्र यति विकृत भइसकेको छ हाम्रो। त्यसपछि डाक्टरहरू चाहिँ पलायनको बाटो लिइराखेका छन्, नर्सहरू पलायनको बाटो लिइराखेका छन्। एकातिर गोविन्द केसीहरूले गर्दाखेरि चाहिँ पढ्न पाइँदैन, अर्कातिर दुर्गा प्रसाईहरू पिल्सिराखेका छन्। यो धेरै नै छाडा र अराजकता भयो क्या हाम्रो देशको स्थिति। त यो तरिकाले चाहिँ त हामी पनि अब न्यायालय हेऱ्यो त्यस्तो छ, अब युनिभर्सिटी हेऱ्यो त्यस्तो छ, कर्मचारीहरू कोही पनि काम नगर्ने, अब लघुवित्तको त्यस्तै छ, सहकारीको त्यस्तै छ। अब यिनीहरू यहाँ चाहिँ जुवारी खेल्छन्। अब भर गरौँ, भर गर्ने सक्ने कोही पनि छैन, भर नगरौँ, भर नगरी पनि हुँदैन। दुर्घटना हुन्छ भन्दैमा जाडी जहाज चढेन भन्ने त सुनिएको छैन, सम्भावना त हुन्छ नि त्यहाँ अझै पनि जोखिमको। त त्यस्तो खालको ठाउँमा चाहिँ आज हाम्रो मुलुकलाई यिनीहरूले ल्याइदिए, यो चाहिँ खेदजनक छ। यसरी हुँदैन, कुनै पनि फैसला समयमा गर्नु पर्यो। अब हेर त यो द्वारिकाको त सुन्दा पनि मलाई तेस्रो पिँढीमा मुद्दा चल्दैछ, योचोटि फैसला हुन्छ भनेर उन ढुक्क भनेर बसेका त जिल्ला अदालतबाट फेरि त्यस्तो अमुक अमुक समयमा अमुक अमुक खालको फैसला किन गरियो त्यो जम्मै पुनरावलोकन गरिदिनु भयो भन्थ्यो अरे उसले त। भनेपछि त प्रष्ट बुझियो यो जुनीमा द्वारिकाको फैसला हुँदैन। त यस्तो खालको न्याय प्रणाली भएपछि त अब तपाईँको यही गौशाला 26 भन्नेमा त्यही गरे, अब बल्ल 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 फैसला भयो, त्यो बेलासम्ममा सन्दीप लामिछानेको इमेज चाहिँ तहस नहस भइसकेको थियो। अब सन्दीप लामिछानेमाथि भर गरौँ कि भन्यो भने अब दुधले नुहाएको त कोही पनि छैन, बा त्यहाँबाट बेइमानी पो भएको छ कि, बा अरू कारणले पो भिसा अवरुद्ध भएको हो कि, त्यो कारणको खोजी गरौँ भने म साक्षात् यहीँ छु। फेरि युनिभर्सिटी देशको प्रोफेसर जस्तो मान्छेलाई जाब भिसा के कुरा हो र भिसा भने कुनै जागिर होइन, कुनै उसको देशमा गएर बस्ने होइन, केही पनि होइन, तर बस्छन् कि भन्ने बेनिफिट अफ डाउट त उसले लिइरहेको छ। किनभने हाम्रो क्यारेक्टर ठिक छैन, हामी त्यसरी बिग्रेका पनि छौँ, भाँसिएका पनि छौँ, करोडौँ खर्च गरेर मेक्सिको बाटो पनि जान्छौँ। त्यस्तो किन गर्नु पर्यो? हाम्रै देशलाई चाहिँ बस्न योग्य बनाए हुँदैन? 80 लाख खर्च गरेर अमेरिका किन जानु पर्यो, त्यो पनि चोर बाटोबाट? त यो जुन हाम्रो एउटा सामाजिक जीवन पद्धति बनेको छ, मैले देख्दा यो खेदजनक छ। हामीले यसमा सुधार ल्याउनै पर्छ, होइन भने अझ हामी चाहिँ के भने यस्ता खालका टन्टाहरूमा पर्दै जान्छौँ र हाम्रो जीवन चाहिँ नारकीय एउटा तामा परिवर्तन होला भन्ने जस्तो चाहिँ कहिलेकाहीँ त्यो कुराले सताउँछ मलाई।
अब यो समाज, यो परिस्थिति यतातर्फ छ भने अब अर्कोतर्फ डाक्टर साहब जे खालको संरचनामा अहिले हामी दौडिरहेका छौँ, 7वटा प्रदेशमा यो 22औं मुख्यमन्त्री, अब कतै एकैछिनमा मुख्यमन्त्री, एकैछिनमा मन्त्री परिषद, एकैछिनमा पूर्णता, 52-53 दिन भइसकेछ उता सुदूरपश्चिममा, त्यहाँ चाहिँ अब बजेट लिएर आउनुपर्ने, अर्थ मन्त्रालय पनि छैन, अर्थमन्त्री पनि छैन, मुख्यमन्त्री गठबन्धनलाई हार गुहार गरिरहेछन्, यही गठबन्धनको सरकार त्यहाँ छ। के खालको दृश्य हो डाक्टर साहब त्यहाँ देखिएको छ?
होइन, त्यो त्यही भयो। अब उनले अब यो यस्तो हुन्छ नि, अब घाँटी हेरी हाड निल्नु भन्छन् नि, बोका मुखमा कुभिन्डो। अब समाजवादी भनेको सातै प्रदेश गरेर 12-15 सिटमा जित्ने पार्टी होला। अब उसलाई उत्तिकै चाहिँ पावर सेयरिङ चाहिन्छ र प्याकेजमा सहमति गर्छु भन्छ। अब सहमति नगरौँ गठबन्धन तोड्छु भन्छ। यसको के उपाय छ ल भन्नु त? त्यसो भने लौ त एक्लै गरी खाऊ भनिदियो, एमाले छोडिदियो। त्यसको छटपटाटमा अब त्यो मुख्यमन्त्री,
एमाले बाहेक अरूसँग राखेर फेरि उनी क्याबिनेट विस्तार गर्न नि सक्दा रहन्छन्, दुईजना मन्त्री राखेर यो 53 2 महिना पुगिसक्यो, त्यत्तिकै बसिरहेछ।
अब यो त यिनीहरूलाई त ऊ गण्डकीको हेर्नु न तपाईँ, अब गण्डकीमा चाहिँ 60को बहुमत 30 भनेर चाहिँ उनीहरूले निर्णय गरिदिए, अदालत आइपुग्यो। अब अदालतले अर्को निर्णय, यो 22वटा 25वटा मन्त्री हुने भनेको त्यहाँ हो। त्यसकारण यो प्रणालीले चाहिँ समस्याको समाधान दिने होइन। समस्या भनेको चाहिँ मान्छेको चिन्तनमा हुन्छ, सोच व्यवहारमा जबसम्म हामी परिवर्तन ल्याउँदैनौँ तबसम्म कुनै प्रणाली पनि केही गर्दैन हामी भन्थ्यौँ। अब अहिले यो समावेशीयतादेखि सङ्घीयतासम्मले त हामीलाई अप्ठ्यारोमा भन्दा परतिर केही पनि पारेको छैन, किनभने सबै खर्च वर्च तलब भत्तामै जान्छ। यो मध्य प्रदेशको जस्तो लाग्छ मलाई, हिजो जो नयाँ मुख्यमन्त्री आइरहेको थियो उसले चाहिँ सभासदहरूलाई 5 करोड जनै दिने घोषणा गरेको भन्ने पनि मैले सुने।
प्रत्यक्ष निर्वाचितलाई 5 करोड, समानुपातिकलाई 1.5 करोड दिने अरे।
अब लु कहाँबाट ल्याएर दिने त्यो भन्नु त? अब यहाँ हामीले कराउँदा कराउँदा केन्द्रमा त्यो रोकिएको थियो होइन, अब केन्द्र रोक्यो, ऊ प्रदेशमा यो रोग गयो। अब त्यो प्रदेशमा यो भयो भने सुदूरपश्चिममा किन नभन्ने भन्ने कुरा फेरि भोलि आइहाल्छ। अब यो नगदमा उनीहरू जानुको तात्पर्य चाहिँ के हो भने जताबाट पनि उनी पैसाको खेलोमेलो गर्ने, गोजीमा माल हाल्ने। अब सङ्घीयतालाई त्यो रूपमा प्रयोग गरिसकेपछि, अब पहिचानलाई त्यो रूपमा प्रयोग गरिसकेपछि, महिला अधिकार र सशक्तिकरणलाई बलात्कार, वैवाहिक बलात्कारमा लगेर दुरुपयोग गरिदिएपछि अनि भोलि केही कुरा बाँकी रहन्छ त? यो उइटु र मिटु भने जस्तो क्या, चित्त बुझ्दासम्म उइटु, चित्त बुझ्न छोडिसकेपछि मिटु, केही समाधानै छैन नि यसबाट त। त्यस कारण मैले भनेको सुरुदेखि भनिआएको कुरा के भनेदेखि यो समस्याको जड भनेको चाहिँ यो विचार सिद्धान्त प्रणाली होइन, यसको जड भनेको चाहिँ हाम्रो आचरण र संस्कार हो। जबसम्म हामी आफ्नो आचरण र संस्कार चाहिँ बदल्दैनौँ तबसम्म, जस्तो अहिले उनीहरूले चाहिँ अब यो अनेक गरेर उनीहरूले चाहिँ यो उपेन्द्र यादवलाई सिद्ध्याए, उनको पार्टीलाई तोडफोड गरे। अब यो मधेस मधेस भन्थे नि यी मधेसका मान्छेहरू, यो मधेसको प्रश्न नै थिएन, यो मधेसका टाठाबाठा, मधेसको प्रश्न पनि थियो त्यो कुरा हो, तर त्यो मधेसको प्रश्नमा टिकेर टाठाबाठा मधेसीहरूले चाहिँ यो गरिदिइसकेपछि अब 5 करोडमा आएर चाहिँ त्यो कुरा, किनभने उनले चाहिँ जसरी पनि उनलाई कि मन्त्री चाहियो कि हामीलाई चाहिँ गोजीमा चाहियो, ब्ल्याकमेलिङ नै त्यसरी गर्छन्। अब अहिले गण्डकीमा त्यही भयो नि त, अब स्वतन्त्र के भन्ने हुन्छ नि त, एकजना दुईजना साँचो त्यसैको हातमा हुन्छ,
त्यही राजीव गुरुङको हातमा छ अहिले दीपक मनाङ्गे।
बस उसैको हातमा भइदिन्छ। त त्यो भएको हुनाले दलहरूले नै, जस्तो काठमाडौँमा पनि अब एमाले र काङ्ग्रेस मिल्ने हो भने यो सब च्याखे दाउको त कुनै गुन्जास हुँदैन नि त। अब उनीहरू ज्यानी दुश्मन छन्। अब यही बालेन शाहको प्रकरणमा भनौँ न, अब उनीहरू जानी दुश्मन भएको हुनाले एउटा प्रतिपक्षीमा छ, एउटा चाहिँ सत्तामा छ। अब एउटाले घ्वाप्पै बालेन शाहलाई काँध हालेको छ, अर्काले चाहिँ के अरे शिकार खेल्नु के अरे
शिकार खेल्नु यो केपी शर्मा ओली, त्यो त रवि लामिछानेको हकमा, बालेनको हकमा चाहिँ भैँसीको जिउमा झिँगाले लात्ती हानेर दङ्ग पर्ने।
ओके बस अब भैँसी अब ल हेर्नु त, अब त्यसो भनेर हेर्छन्। अब यो पद्धतिले गर्दाखेरि हामीले चाहिँ गन्तव्य फेला पारेनौँ। हामी कहाँ गइराखेका छौँ, किन मन्त्री भइरहेछौँ, किन प्रधानमन्त्री भइरहेछौँ, किन गठबन्धन भइरहेछ, किन राजदूत पठाइरहेछौँ, किन राजदूत फिर्ता बोलाइरहेछौँ। यहाँ सङ्कीर्ण स्वार्थभन्दा परतिर केही पनि छैन नि त। चाइनाले इन्ट्रेस्टिङ कुरा, चाइना सरकारले चाहिँ राष्ट्रपतिले नै हाम्रो राजदूतको ओहदाको प्रमाणपत्र बुझ्ने यस्तो विगत थियो। त्यति मात्रै होइन, चाइनाले चाहिँ नेपालसँगको दौत्य सम्बन्धीलाई अत्यन्त उच्च स्तरमा राख्ने गर्थ्यो, किनभने हाम्रो सामरिक महत्त्वको बारेमा चाइनालाई राम्रोसँग थाहा थियो। अब यो 3-3 महिनामा राजदूत बदल्छन्, यो भएपछि नहुने रहेछ भन्ने लागिसकेपछि अहिले चाइनाले चाहिँ राष्ट्रपति तहबाट नेपालका राजदूतको प्रमाणपत्र नै बुझ्दैन, एउटा विदेश विभागको डाइरेक्टरको हातमा त्यो कुरा हालिदियो। भनेपछि हाम्रो यो संस्कारबाट वाक्क दिक्क भएर के, म त्यति बेला कोरियामा थिएँ, कोरियामा नेपाली राजदूत कमल कोइराला हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुहुन्थ्यो भने त्यहाँ चाहिँ 6 महिनामा एकचोटि ओहदाको प्रमाणपत्र बुझ्ने रुटिन हुन्छ अरे। तपाईँ त्यो 6 महिनाको बिचमा पुगेँ मैले मेरो ओहदाको प्रमाणपत्र लिदियो भन्दा त्यस्तो हुँदैन। 6 महिनामा एकचोटि ओहदाको प्रमाणपत्र बुझ्ने दिन हुन्छ, त्यो एकचोटिमा परियो परियो परिएन फेरि 6 महिना पर्खिनु पर्ने भयो। त उनीहरूले त्यो तरिकाले चाहिँ समयलाई चाहिँ बचत गरिरहेका हुन्छन्। अब हाम्रो यहाँ समयको केही मतलबै छैन। अब कसै कुनै नेतालाई भेट्न गयो भनेदेखि 1 घन्टापछि भेट दिन्छ, भित्र गएर आफूलाई झर्को लागिसक्छ, ऊ छोड्दै छोड्दैन। अब त्यस्तो किन गर्छ त भन्दा उसलाई समयसँग केही मतलबै छैन। जब समयसँग तपाईँलाई मतलब हुँदैन भने अनि तपाईँले के सेवा गर्न सक्नुहुन्छ त? समय महत्त्वपूर्ण कुरा हो नि त। तर हाम्रो देश मात्रै यस्तो हो जहाँ चाहिँ समयले कहिले पनि छुँदैन क्या। मन पऱ्यो जसलाई जे मन लाग्यो गरिदिने, जुन दलसँग गठबन्धन गर्न मन लाग्यो गरिदिने, जति बेर मध्यावधि गर्न मनपर्छ गरिदिने, अब पद प्रतिष्ठाहरू त बजारमा लिलामै गरिदिने। त यो भयो भने त हामीले मूल्य मान्यता निर्माण गर्न सक्दैनौँ। त्यसकारण मैले अनेकचोटि भनेको छु, हाम्रो अहिलेको प्रश्न भनेको खालि अभिव्यक्ति र दल खोल्ने कुरा मात्रै होइन। अहिलेको महत्त्व भनेको चाहिँ हामीले कसरी आर्थिक र सामाजिक जीवन पद्धतिमा सुधार ल्याउने। खालि बोलेर मात्रै के हुने भएर, बोलेको बोले बोलेको बोले गर्यो, यो बोलीलाई सार्थक बनाउनको लागि त हामीले बोलीमा आएका चिजहरूलाई आदर्शको रूपमा अपनाउन सक्नु पर्यो नि त। दुर्भाग्य हाम्रो देशमा त्यस्तो भइदिएन। त्यो नभएपछि चारैतिर मान्छेले प्रश्न उठाउने भयो। त यो प्रश्नवाचक स्थितिमा हाम्रो प्रणाली रुमलिरहनु चाहिँ भोलिको पिँढीको लागि पनि खराब भयो क्या। मैले देख्दा आजको पिँढी त बर्बाद भयो भयो होइन, तर भोलिको पिँढीको लागि पनि यसले कुनै दिशानिर्देश गर्दैन। त्यसकारण हामीले चाँडै यसमा पुनर्विचार गर्नुपर्छ र मैले देख्दा सही बाटो लिनुपर्छ।
अब यो पुनर्विचारको पाटो त कसरी हुन सक्ला र डाक्टर साहब यथास्थितिमा? जस्तो यो राजदूत फिर्ता बोलाउने, ए त्यो गठबन्धन परिवर्तन भएपछि बोलाइहालिन्छ नि भने जस्तो कुराहरू रह्यो, डाक्टर साहबले पटक पटक भनिराख्नु भएको छ त्यहाँ मोलतोल बाहेक अरू कारणले होइन भनेर। अब उता प्रादेशिक संरचनाभित्र यो 2 वर्षमा 22 जना त मुख्यमन्त्री मात्रै बनिसके, तिनीहरूका चाहिँ त्यो मुख्यमन्त्रीभन्दा माथि ती प्रदेश प्रमुख के भने त्यो त हप्ता हप्तामा जस्तो परिवर्तन गर्न पनि सक्ने रहेछन्, गठबन्धन परिवर्तन हुने साथै भइहाल्दो रहेछ। पद र प्रादेशिक संरचनादेखि ती सबै चाहिँ नि सेट हुँदै जाने, त्यहाँभित्र व्यक्ति रहने, त्यो व्यक्तिलाई सेवा सुविधा सबै पुर्याइदिन पर्ने, जनता चाहिँ सामान्यभन्दा सामान्य कुरा अब यहाँ कता आगो लगाइदिन पर्ने हो कि परिवारै जलाउन पर्ने हो कि त्यो गरेर मर्न पर्ने परिस्थितिमा पुग्दै गइरहेछ।
अब त्यसमा त अब एउटा मैले कतिचोटि भनिसकेँ, यो सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब तपाईँ मोरल र इथिक्स तपाईँ पछ्याउनुहुन्न भने त केही पनि उपाय लाग्दैन नि त। अब यो राजदूत प्रकरणमा पनि त्यही कुरा हो। अब अझ यो त कस्तो हुन्छ भनेदेखि अब ऊ आउँछ राज्यकै खर्च हो, यो जान्छ राज्यकै खर्च हो, समय जान्छ राज्यकै खर्च हो, त कहीँबाट पनि यो चाहिँ उपलब्धिमूलक छैन। अब यो यति महँगो भएर गयो, मैले त सुने, अब त्यो सुनेको कुरा भन्न उचित हुँदैन होला, तर अहिले त राजदूत पदको कस्ट त डबल डिजिटमा गइसकेछ। 5 करोडसम्म त हामीले सुनेका थियौँ, अब 10 करोड उक्लिसक्यो भन्ने कुरा छ,
एउटा राजदूत हुन 10 करोड बुझाउनु पर्ने रहेछ,
त्यस्तो कुरा सुनियो। अब बुझाउनु पर्थ्यो भन्ने कुरा त क्लियरै थियो,
अब डबल डिजिट नबुझाइ भएन।
तर डबल डिजिटमा यसको कस्ट चाहिँ डबल डिजिटमा उक्ल्यो भनेर मैले सुन्ने दुर्भाग्यको कुरा भयो नि। राजाका पालामा दरबारका भक्तहरू राजदूत हुन्थे, संवैधानिक नियुक्तिहरू पाउँथे भन्ने कुरा क्लियरै छ, तर तिनीहरूसँग क्षमता चाहिँ पक्कै हुन्थ्यो क्या। छि भन्ने मान्छे वास्तवमा मैले राजाले नियुक्त गरेका राजदूतहरू धेरै हदसम्म मन्त्रीहरू पनि सन्तुलनको लागि एक दुईजना लठैत टाइपका सन्तुलनको लागि के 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 नाममा ल्याउँथ्यो, त्यो कुरा पक्का हो। तर तिनीहरूले पनि त्यो पदको गरिमा चाहिँ मेन्टेन गरेकै हुन्थ्यो र त्यो क्रममा उनीहरू आफूलाई प्रवीण बनाउन पनि सफल भइसक्थे र उनीहरूको प्रस्तुति सुन्दाखेरि गजबै लाग्थ्यो। कुनै एजुकेसन हुँदैन, कुनै राजनीतिक चेतना उनीहरूसँग हुँदैन, तर उनीहरूले कहिले पनि गति छोडेका हुँदैनन्, त्यसलाई मेन्टेन गरेका हुन्छन्, लाउने कुरादेखि खाने कुरासँग, बोल्नेदेखि अन्य कुरासम्म पनि। अब अहिले चाहिँ के भयो भने तपाईँ देखिरहनु भएको छ मिनिस्टरहरूको ताल सुर तपाईँ देखिरहनु भएको छ, रात दिन डिस्कोमा जाने, हल्लिने, सारा कुरा गर्ने, जाँड खाने इत्यादि गर्ने हामी देखिरहेछौँ नि त। त्यस कारण यो चिजलाई चाहिँ अब हामीले समयमै नसम्हाल्ने हो भने मैले देख्दाखेरि मर्यादा एकदम अब यो कति 12 जना कि 11 जना फिर्ता गरे भन्ने छ होइन।
11 जना, हजुर, 11 देशको।
अब अरू केही नभए पनि आखिर त्यो प्रचण्डकै समर्थनको सरकारले, शेरबहादुरको सरकारले नै गरेको नियुक्ति हो त्यति बेला। मैले पनि कतिचोटि भनेको थिएँ, जे जस्तै भए पनि 3-4 वटा राजदूतहरूको नियुक्ति चाहिँ उपयुक्त भएको छ। चाइना, यो इन्डियाको, युकेको, युएसएको, तिनीहरू वास्तवमा प्रतिभावान कूटनीतिज्ञहरू नै थिए। अब उनीहरूले चाहिँ आफ्नो बाहेक अहिले माकुनेको ज्वाइँ हो क्यारे अस्ट्रेलियाको, अनि चाइनाको माओवादी नै भयो, छानी छानी तिनीहरूलाई चाहिँ यथावत राखे, बाँकीलाई चाहिँ फिर्ता ल्याए। अब भोलि अब यो त अनन्तकालसम्म जाने सरकार त होइन होला, फेरि भोलि अर्को सरकार आउँछ, डे वानमै उसले फेरि त्यही काम गर्छ। त यो त प्रतिशोधपूर्ण भयो नि त। राज्यको गरिमा, राज्यको एउटा जिम्मेवारीमा गएको मान्छेले यसरी कोपित हुनु त कसैका लागि राम्रो हुँदैन नि त। त अब भनिहालेँ नि मैले, यो मोरल, खालि एउटा मोरल इथिक्समा चाहिँ एउटा प्रश्न जस्तो अहिले नै पनि कति यिनीहरू चाहिँ घटिया मान्छे छन् भनेदेखि आज हो कि भोलि हो प्रधानमन्त्री दिल्ली जाने, सम्भवतः आज नै होला। अब जब प्रधानमन्त्री आज जाने हो भनेदेखि राजदूत सम्बन्धी जो नियुक्ति भयो त्यसको निर्णय भोलि प्रचण्डले भारतको कार्यक्रम सकेर जहाज चढेपछि डिक्लेयर गर्दै के हुने त? अब अहिले त उनी यहाँबाट गए, अब राजदूत त फिर्ता आउनुपर्ने स्थिति भइसक्यो, सके त राजदूत अन the way यता होलान्, यिनी अन the way चाहिँ उता हुन्छ। अब राजदूतले जे जति मेनेजरियल कुरा त्यहाँ गर्नुपर्ने हुन्छ र भूमिका खेल्नुपर्ने हुन्छ, त्यो कुराबाट त राज्य नै आफै गुम्ने भयो नि त। त यस्तो आत्मघाती निर्णय पनि तिनीहरू गर्छन् भनेपछि अब अर्कामा असर पर्ने कुरामा त के मात्रै नगर्ला यिनीहरूले। यिनीहरू एकदमै चाहिँ के भने इमोरल एउटा ग्राउन्डमा आइसके क्या। तर अब हामीले त भनिदिने कुरा मात्रै हो, आफू नभएर भनिदिइहाल्छन्, अब बोल्नै हुँदैन यहाँ। तर यो विधिबाट चाहिँ राज्य चलाउने मैले देख्दा होइन। कतिपय कुरामा चाहिँ हामीले संयमता अपनाउनु पर्छ, धैर्यता अपनाउनु पर्छ, होइन भने हामी चाहिँ मैले देख्दा अझ बदनाम भएर जान्छौँ।
अब यो प्रकरणमा करिब 100 दिन, अब हनिमुन पिरियड लगभग सकिन आँट्यो। नयाँको त्यो राजनीतिक दल रासोपा पनि सरकारमा सहभागी भएको, स्वयं प्रचण्डले पनि त्यो गठबन्धन तोडेर यताको लागेकोमा अब 100 दिन पुरा हुन आँट्यो। यो 100 दिनलाई यसो पछाडि फर्केर हेर्दा जति बेला यो सुरुवातमै आलोचना हुँदै थियो त्यति बेला डाक्टर साहबले के भनिदिनु भएको थियो भने कम्तीमा 100 दिन त पर्ख्यौँ न, हेरौँ कस्तो खालको चाहिँ नि बिहानी दिन्छ, त्यसपछि मात्रै आउने दिनको सङ्केतहरूको विषयमा टिका टिप्पणी गरौँला भन्दा अब अहिले पछाडि फर्केर हेर्दाखेरि करिब यो 100 दिन चाहिँ कस्तो अनुभूति भयो डाक्टर
अब 100 दिन हेर्दाखेरि उनीहरूले चाहिँ आफ्नो बीच बचाउमा नै गुजारेको अनुभव छ क्या मलाई। अब गृहमन्त्रीमाथि नै गम्भीर प्रश्न थियो, प्रचण्डले धोकाधडी गरेको भन्ने कुरा थियो र अर्को सत्ताधारी घटक चाहिँ यो केपी ओलीमाथि गिरिबन्धु लगाएका अप्टिकहरू थिए, जसपालाई त तोडफोड गराउने हरकत नै भयो। भनेपछि 100 दिन त त्यसै भुसमा गयो नि त। त्यस कारण मैले भने 100 दिन गर्न दियो हो, त्यसपछि हामीहरू चाहिँ तपाईँहरूको भूमिकाको बारेमा चाहिँ मूल्याङ्कन गरौँला अनि चाहिँ फोहोरफारक गरौँला भन्नुपर्ने यो थियो। अब प्रमुख प्रतिपक्ष पनि त्यो बाटोमा गएन, अहिले नै रवि लामिछाने हट्नुपर्छमा उसले जोड लगायो। अब सरकारले पनि अब त्यो कुरामा लाई किन बढी विवाद नतान्ने, अब ठिकै छ सहकारीको चाहिँ निरूपण नहुँदासम्म गृहमन्त्रीजी बाहिर बसिदिउँ न त भन्ने कुरा त्यहाँ पनि आएन। अब नआएपछि जताबाट पनि सर्वसाधारण जो होचो त्यसको मुखमा घोचो भने जस्तो हुने देखियो। र यो सबै कुराबाट हुन जाने आखिरमा गएर भनेको चाहिँ एउटै कुरा, सहकारीका उपभोक्ताहरू, लघुवित्तका उपभोक्ताहरू र मेडिकलका लगानीकर्ताहरू मात्रै यसबाट आहत हुने जस्तो म देख्छु। अब मेडिकलमै जाँदाखेरि दुर्गा प्रसाई लागेको थियो होला, मेरो आफ्नो चाहिँ संरचना छ, एउटा हस्पिटल गर्छु र पढ्ने नर्सहरू चाहिँ तयार गर्छु, बाँकी कुरा आफसे आफ भइहाल्छ भन्ने चाहिँ दुर्गा प्रसाईको हिसाब किताब थियो होला। तर त्यो दिन पनि कहिल्यै आएन। बल्ल बल्ल अहिले आयो। अब अहिले आयो त औँला ठडाउने गरी आयो। हेरौँला कसरी चाहिँ दुर्गा प्रसाईले स्कुल कलेज चलाउँदो रहेछ, कसरी के गर्दो रहेछ, मेडिकल काउन्सिलले कसरी समर्थन सम्बन्धन दिन्छ होला इत्यादि रूपमा चाहिँ हाम्रा यी जे प्राप्तिहरू मैले देख्दा त यिनीहरू प्राप्ति नै हुन्, तर अर्को पक्षले देख्दाखेरि यो खेलबाड भयो भन्ने भयो। त्यसकारण यसरी अनन्तकालसम्म चाहिँ दुविधा खडा गर्ने, अन्यल अस्तव्यस्तता र अराजकतालाई चाहिँ हुर्किन दिने, यो चिजबाट मेरो चाहिँ अनुरोध के छ भने हामीले बच्नुपर्छ। यस्तोबाट हामी नबच्ने हो भनेदेखि मलाई लाग्छ मुलुक अझ कम्प्लिकेसनमा जान्छ। किनभने यो त घात प्रतिघात सोध प्रतिशोधमा गयो नि चिज त। अब घात प्रतिघात सोध प्रतिशोधमा जाने बित्तिकै के हुन्छ ल भन्नु त? दुई थरी मान्छे लडालड गऱ्यो भने बढी भयो भने तेस्रोलाई फाइदा होला, होइन भने जसले यहाँ बेस गर्न मार गर्छ उसलाई मात्रै फाइदा हुन्छ। अनि कसैलाई के फाइदा हो त यसबाट? सिङ्गो मानव समुदायको फाइदाको लागि हामीले सोच्नुपर्ने हुन्छ र हामी सोचिरहेका हुन्छौँ। अब केस वाइज कुन मान्छेलाई नाफा हुन्छ, कुन मान्छेलाई घाटा हुन्छ, यो त राज्यले आफ्नो अस्तित्व ल्याइसकेपछि स्वभावतः उत्पन्न हुने परिस्थिति यो कसैले रोके रोकिँदैन क्या। यो मैले चाहिँ तपाईँलाई केही दिने बित्तिकै मैले गुमाउनु पऱ्यो नि त। दुनियाँको रीतै यस्तो छ कि दिने र गुमाउनेको बिचमा तालमेल नै मिल्दैन। दिनेले एउटा हिसाबले दिनु परिरहेको हुन्छ, लिनेले अर्को हिसाबले चाहिँ लिइराखेको हुन्छ। तर जब लिइसकेपछि त उसलाई मार्का पऱ्यो, उसको समस्यामा पनि मैले हेरिदिनुपर्छ भन्ने कुरा त लिनेले हेक्का राख्नुपर्ने हो नि त। त्यो चलन हाम्रो देशमा भएन। त्यसपछि अराजकता र अस्तव्यस्तताको स्थिति बढेरै जाने जस्तो देखिन्छ। अब हेर्नुपर्छ हामीले भविष्यमा कहाँसम्म यो बढोत्तरी हुन्छ कि समस्या समाधानमा जान्छ।
अब यो आगामी दिनमा त्यो विषय रह्यो डाक्टर साहब। अब यतै यो हेर्दाखेरि चाहिँ जे खालका समस्याहरू छन् त्यो समस्या समाधानमा स्थानीय प्लस सङ्घको सरकार बिचको समन्वयका कुराहरू पनि जोडिएलान्। बालेन शाहकै हकमा प्रधानमन्त्रीसँग मेयर्स फोरमले यो फोहोर व्यवस्थापनबारे छलफल गर्यो, तर बालेन शाहले त्यो छलफलमा सहभागी भएनन्, उनले त्यसमा चासो पनि दिएनन्। किन होला डाक्टर साहब यो अस्वीकार गर्नुपर्ने कारण?
होइन, बालेन शाहको चाहिँ कार्यशैली आफ्नै प्रकारको देखिन्छ होइन। अब मैले सुने यो पद्मोदय जुन परिसर छ, यो पद्मोदय परिसर पनि 3 दिनभित्रमा खाली गर्नु भनेर चाहिँ उर्दी पठाइदिए अरे, जबकि उनीहरूले चाहिँ 3 महिनाको भाडा तिरिसकेका छ। जस्तो हामी आरबी कम्प्लेक्समा गएका थियौँ नि, ठ्याक्कै त्यो कथा यहाँ दोहोरिँदैछ। र पद्मोदय चाहिँ 3 दिनभित्र हटाउने भनिसकेपछि त्यहाँको चाहिँ व्यवस्थापन बालेन शाहलाई भेट्न गयो। बालेन शाहको एउटा के छ बानी भने कसैलाई पनि नभेट्ने। त्यहाँ सचिवालय त्यो कर्मचारी संयन्त्रले पनि हेर्दैन अरे यस्ता कुरा, त्यहाँ सचिवालयले नै सबै कुरा निरूपण गर्ने र हेर्ने हुन्छ अरे। अनि उसले चाहिँ ल ठिकै छ, एक हप्ताको म्याद दिएर विद्यालयलाई पठायो, तर हटाउनै पर्छ भन्ने कुरा त्यहाँ आयो। उनीहरू अदालत गए होइन। अब अदालतले अब के गरिदिने हो भोलि? अब यिनीहरूको भनाइ, स्कुलको भनाइ चाहिँ के भयो अरे भने स्कुलको पनि र ती व्यवसायीहरूको पनि लिखित दियो हामीलाई। अब लिखित दिने बित्तिकै फेरि उनीहरू अदालत गइहाल्ने भयो, अदालत जाने बित्तिकै परमादेश आइहाल्ने भयो। त यसरी चाहिँ जबरजस्तीको माध्यमबाट चाहिँ बालेन शाह आइराखेको पाइन्छ। बालेन शाहलाई ठुलो जनसमर्थन छ, यो कुरा सत्य हो। तर बालेन शाहले यो कुरा राजनीति गरिराखेका हुन् भनेदेखि त राजनीतिक तरिकाले सोच्ने मान्छेले त बालेन शाहलाई सपोर्ट गर्ने भन्ने कुरा त आएन नि त। यसबाट राष्ट्रलाई क्षति त भयो भयो, बालेन शाहलाई पनि कुनै मुनाफा भएन। बालेन शाहले त सहज तरिकाले चाहिँ कार्य सम्पादन गर्दै नगरवासीको बिचमा यस्तो छ भन्ने कुरा पब्लिक गर्दै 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 अगाडि बढ्दैदेखि मलाई लाग्छ उसको शक्ति सुदृढीकरण गर्ने चाहना चाहिँ सार्थक हुन्थ्यो। तर उसले चाहिँ अब यो छोटो बाटो लिदियो, अपरिपक्व बाटो लिदियो। त यो अपरिपक्वताले के गर्छ त भन्दा त अपरिपक्वताले त जहिले पनि घात गर्छ। संयमित हुनु पर्यो, समयमा सोच्नु पर्यो र सरोकारवालालाई चाहिँ पीडा नपरोस् भन्ने हिसाबले चाहिँ सोच्नु पर्यो। त्यस्तो देखिँदैन। त्यस्तो नदेखेपछि त अराजकता आउने भयो। अब नेतृत्व, राजनेतृत्व अलिकति जिम्मेवार हुनुपर्नेमा अब हामी नेताहरूको बोली सुनि नै आएका छौँ होइन। अब उनीहरूको कार्यशैली हेऱ्यो भनेदेखि भुटानी, नक्कली भुटानी शरणार्थी समस्या हाम्रो आफू अगाडि छ। त मानिसहरूबाट चाहिँ एउटा जिम्मेवारी बोध चाहिँ हटेको हटे भन्ने बुझिन्छ। यसरी त कसैले पनि राहत पाउँदैन नि भोलि। सबैले राहत मिल्ने गरी यस्ता कुराहरू डिल गरिनुपर्छ। बाँकी चाहिँ खालि गफका विषयवस्तुहरू हुन्छन्, गफले चाहिँ कुनै परिणाम दिन्छ भनेर त मलाई लाग्दैन।
अब यो गफका विषय हुने, परिणाम नदिने, तर यी गफका विषयमा पनि अथवा परिणाम देखेर के हो, राजनीतिक दलहरूले अँगालो हाल्ने। जस्तो बालेन शाहले गरेको त्यही न्यु रोडको पाटोमा यो चाहिँ भैँसीको जिउमा झिँगाले आएर लात्ताले हानेर दङ्ग पर्ने भन्ने सत्ताको प्रमुख घटकको भनाइमा उता काङ्ग्रेसले भने सर्लक्कै बालेन शाहले गरेको त्यो काम ठिक छ, त्यो अगाडि बढाउन देऊ, काम गर्न देऊ भने सिङ्गो एमाले पार्टी पङ्क्ति अहिले तारोमा चाहिँ योगेश भट्टराईदेखि सबै नेताहरू परिरहेछन्। त्यो पाटो चाहिँ के हो डाक्टर साहब?
त्यो त अब बालेन शाहले चाहिँ त्यो विवेकसहित नै विवेकपूर्ण काम गरेको छ त्यो।
अब त्यो त बढाइ छाड्ने भन्ने कुराहरू आयो। 24 नम्बरको वडा अध्यक्षले हामी त बढाउँछौँ भन्न थाले, 22 नम्बर वडा अध्यक्ष विरोध गर्दैछन्।
अब त्यो ओडाले विरोध गरेर नगरेर हुने कुरा होइन, जुन ओडामा हुन्छ त्यो तिनीहरूकै भयो होइन, पहिलो कुरा चाहिँ। दोस्रो कुरा एज ए होल काठमाडौँलाई चाहिँ एउटा नगर मान्ने हो भनेदेखि सबैको साझा हो नगर भन्ने कुरा। अब मेयरले चाहिँ यसरी चाहिँ विषयलाई द्वन्द्वमा लैजानुभन्दा उनले एउटा मध्यम मार्ग निकाल्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जनताहरू वार्ड 22लाई 24लाई नगरपालिकालाई के रिकमेन्डेसन छ भनेदेखि तिमीहरूले यो काम चाहिँ अगाडि बढाएकै राम्रो, तर समन्वय बिना गयो भनेदेखि चाहिँ त्यसले परिणाम दिँदैन। बालेन शाहको हकमा हामीले हिजै भनेको, उनको चाहिँ श्रीमती काण्डमा अहिलेलाई भइगयो, यसपटकलाई भइगयो, फेरि यस्तो भयो भने सिंहदरबार जलाइदिन्छु भन्ने जुन कुरा भनेका छन् त्यसबाट उनी या त दम्भी अहङ्कारी भन्ने बुझिन्छ, होइन भने उनी बढी बुझक्कड भन्ने बुझिन्छ। किनभने बुझक्कडहरूले चाहिँ यसलाई यो यस्तो समस्यालाई अब आउनै के तरिकाबाट चाहिँ यसलाई होइन यो बुझी जानी बुझिकन चाहिँ उनीहरूले चाहिँ यसलाई त्यो हामीले पहिला पनि भन्यौँ, यसमा चाहिँ क्लियर कट उनीहरूले पहिला यिनीहरूले चाहिँ यो यसबाट चाहिँ यो ट्राफिक एउटा को रूपमा प्रयोग गरेर चाहिँ यिनीहरूले माल खाने गरेको रहेछ। यहाँ पहिला पनि हामीले भनेको छौँ यसमा चाहिँ करोडको, यसमा चाहिँ करोड होइन अरबको कुरा रहेछ यसमा। अब हजारौँ लाखौँ साना ठुला बाइकहरू त्यहाँ जाने होला। एकपल्ट म पनि पुगेको थिएँ त्यहाँ, हामीले चाहिँ बाइक राख्न नसकेर हामी त्यहाँ काम नगरिकन चाहिँ फर्केका थियौँ। त यसको लागि उनीहरूले त्यो लडाइँ भिडाइ गरेका छन् भन्ने कुरा चाहिँ प्रष्टै देखिन्छ। अब जहाँसम्म 22 र 24 को भन्ने कुरा छ, यो 22 हो भने 22 को कुरा हुन्छ, 24 हो भने 24 को कुरा हुन्छ। अब मेयरले त यो केसमा चाहिँ मैले देख्दा यो पद्मोदयको केस अरू कतिपय केस हेर्दाखेरि चाहिँ मेयरमा अपरिपक्वता देखिन्छ। त्यसकारण मैले हिजैदेखि भनेको समन्वय जरुरी छ। समन्वय किन जरुरी छ भनेदेखि कतिपय कुरा सङ्घीय अधिकार क्षेत्र अन्तर्गत हुँदा रहेछन्, कतिपय चाहिँ स्थानीय अधिकार अन्तर्गत हुँदा रहेछन्, कतिपय प्रादेशिक अन्तर्गत पनि होला। अब यो तिनवटा तहमा समन्वय भएन भने नेपालको प्रहरी, सशस्त्र नेपाली सेना, निजामतीमै पनि त्यो सहकार्य कोअर्डिनेसन भएन भने त धेरै नै गाह्रो हुन्छ नि त। एकपल्ट यहाँ सशस्त्र र नेपाल प्रहरीको बिचमा खोइ पनि के कारणले द्वन्द्व आयो। द्वन्द्व आएपछि नेपाल प्रहरीले के प्रोटेस्ट गरिदियो भनेदेखि प्रहरी भन्ने टर्म नै सशस्त्रले प्रयोग नगर्नु, यो त प्रहरी भन्ने नेपाल प्रहरीको हो, सशस्त्रले आफूलाई किन सशस्त्र प्रहरी भन्ने यो शब्द नै प्रयोग गर्न पाइँदैन भन्ने खालको कुरा गरिदियो। पछिबाट चाहिँ हाम्रो यो जनरल थापा भन्ने चाहिँ कि
प्यारजङ
पूर्णचन्द्र थापा भन्ने चाहिँ जनरल भएर आइसकेपछि आफै प्रहरी हेडक्वार्टर पनि गए। बिस्तारै तिनवटा अङ्गहरूको बिचमा चाहिँ कोल्ड रिलेसन चाहिँ स्थापित भयो। त भनेपछि समन्वय भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब पहिला पनि हामी गएका थियौँ नि आरबी कम्प्लेक्समा, अरू आरबी कम्प्लेक्समा चाहिँ सरकारवालाले चाहिँ शुल्क तिरिसकेको छ भाडा, अब नगरपालिकाले चाहिँ डोजर चलाइसक्यो। अब पद्मोदयको पनि 3 महिना पछिकोसम्म भाडा चाहिँ त्यहाँ व्यावसायिक व्यक्तिहरूले तिरिसकेको छ। अब नगरपालिका 24 घन्टाभित्र हट भन्छ, किनभने उनीहरूलाई थाहा छ 24 घन्टा अगाडि नै लिखित पनि दिन मान्न छोड्यो अरे अब त नगरपालिका, किनभने लिखित दिने बित्तिकै त्यो लिएर उनीहरू चाहिँ फेरि अदालत पुगिहाल्छन्। अब अदालतको फेरि अघि हामीले कुरा गरिहाल्यौँ, 23 सालको मुद्दा बरु फर्केर जहाँबाट सुरु भएको त्यहीँबाट थाल्नु भन्ने निर्णय गर्न सक्छ, तर त्यसलाई अन्तिम फैसला दिनेपट्टि भने यो सब मिलीभगत भन्ने कुरा त सेटिङमा भन्ने कुरा त प्रष्टै देखियो नि त। त यस्तो खालको चाहिँ अभ्यासले चाहिँ अब के हुन्छ, प्रणाली पनि बदनाम हुन्छ यहाँ। अब सङ्घीयता भएपछि सबै समस्याको समाधान हुन्छ। मधेस प्रदेश मधेसीहरूको नै टाउकामा हालिदियो भनेदेखि, पहाडेहरूलाई त्यहाँबाट चाहिँ बिदा गरिदियो भनेदेखि आफसे आफ मधेसको समस्या समाधान हुन्छ भन्थे। त्यसबेला म सुस्ता अवलोकन गर्न चाहिँ नारायणी पुगेको थिएँ। अनि त्यस सन्दर्भमा त्यो क्षेत्रका सांसद हृदय त्रिपाठीको एउटा अन्तर्वार्ता आयो। सुस्ताको समस्या के हो माननीयज्यू भनेर सोद्धाखेरि त हृदय त्रिपाठी के भन्छन्, सुस्ताको समस्या भनेको पहाडी अतिक्रमण हो भन्थ्यो। जबकि सबैभन्दा डरलाग्दो अतिक्रमण बाहिरबाट छ त्यहाँ, त्यो समस्या होइन अरे। पहाडबाट जो नेपालीहरू चाहिँ सुस्तामा झर्छन् त्यो समस्याको जड भनेपछि त उनीहरू दृष्टिकोणमै जिरो भन्ने बुझियो अथवा पूर्वाग्रहपूर्ण भन्ने देखियो। यही देशको नागरिक एक ठाउँबाट अर्को ठाउँमा, मधेसको जनता पहाडमा जाला, पहाडको जनता मधेसमा जाला, दुवै जनताहरू काठमाडौँमा आउलान्। अनि काठमाडौँको समस्या भनेको बाहिरियाहरूको अतिक्रमण हो भन्न थालियो भने त समस्याको समाधान हुँदैन नि त। त्यसकारण यी सबै कुरामा चाहिँ समन्वयात्मक, जवाफदेही र जिम्मेवारीपूर्ण तरिकाले डिल गर्नुपर्नेमा यो हकमा चाहिँ काठमाडौँका मेयर चुकेको भन्ठान्छु म। त जबसम्म यो चुकाइ रहिरहन्छ तबसम्म चाहिँ यो सल्टिँदैन।
त्यसो भए त त्यो टसल बालेन भर्सेस एमाले त्यो जस्तो देखियो त डाक्टर साहब त्यसरी अगाडि।
अब यो त राजनीति हो, त्यो हिसाबले परिरहन्छ। अलिक दिनसम्म चाहिँ यो जान्छ जान्छ, कहीँ गएर अप्रिय परिणाम पनि आइदिएला कि भन्ने डर हामीलाई चाहिँ
यसको फ्रन्ट लाइनमा चाहिँ केपी शर्मा ओली, अब त्यो महानगरमा त उहाँकै पार्टीको संरचना छ, उपमेयर त आफ्नै पार्टीको हुनुहुन्छ, त्यो एक अब फेरि सरकारमा रहेको ठुलो राजनीतिक दल समन्वय गर्न सकिँदैन र यो अगाडि चाहिँ नि ए ल झिँगा भएर या भैँसीलाई चाहिँ नि लाताले हानेर मक्ख पर्ने भनेर त्यो खालको अभिव्यक्ति दिनुपर्छ होला डाक्टर
होइन। अब यो त कस्तो रहेछ भनेदेखि नगरपालिकामा पूर्ण बहुमत काङ्ग्रेसको छ अरे योचोटि, पदाधिकारी उपमा एमालेकै भयो होइन। अब नगर सम्बन्धी ऐन चाहिँ यस्तो रहेछ कि मेयरले एकलौटी चाहिँ नगरपालिका हाँक्न सक्दो रहेछ। अब यो उहाँहरूले नै बनाएको ऐन कानुन हो, यो त हामीले बनाएको होइन। आफूले बनाएको ऐन कानुन अख्तियारवालाले अभ्यासमा ल्यायो भने त उनीहरूले त आनन्दित पो हुनुपर्ने त। अब नगरपालिकाको मेयरबाट केही कमी कमजोरीहरू भएका भए एक दिन त यस्तो आउँछ होला, कुनै न कुनै दिन चाहिँ नगरपालिकाले सङ्घीय सरकारको छेउमा पनि पुग्नु परोस्, यस्तो दिन त त्यहाँ पनि आउँछ होला नि त। त्यस कारणले यसरी दागा धरेर समस्याको समाधान भन्दा पनि समन्वयात्मक व्यवहारमा जाने र आफआफ्नो अधिकार क्षेत्रका चाहिँ, किनभने सङ्घको सूची र चाहिँ स्थानीयको प्रान्तको सूची संविधानले नै क्लियर कट गरिदिएको छ। यी कार्यक्षेत्रहरू चाहिँ स्थानीय तहका हुने, यी प्रादेशिक तहका हुने, यी केन्द्रीय तहमा रहने भन्ने समेत पनि संविधानको अनुसूचीमा अलरेडी छ।
साहब?
हामीले त आचरण अनुसारको व्यवहार नगरेर नि यो भएको छ। जे जति चाहिँ संवैधानिक र कानुनी दिग्दर्शनहरू छन् ती अनुसार हामीले आचरण गर्ने हो भने त समस्या त काहीँ पनि छैन नि त। त्यो अनुसार नगर्ने हो भनेदेखि चाहिँ समस्याभन्दा परतिर केही पनि छैन। फोहोरको कुरा, अब फोहोर सानो समस्या त होइन नि, तर त्यो फोहोरलाई चाहिँ इन्धनमा रूपान्तरण गर्ने मेसिन भइदियो भने त त्योभन्दा सजिलो त केही नै समस्या समाधान छैन नि त। कुनै पनि चाहिँ जब मेसिनलाई हामी प्रयोग गर्छौँ भने त्यो मेसिनले त हामीलाई त जीवनलाई धेरै नै सुगम र सहज बनाइदिन्छ नि त। तर हामी भारी बोकेरै चाहिँ मितव्ययी गर्छौँ भन्ने तिर छौँ भने रेमिटान्सबाट भारी बोकेर गफ गरेर त कुनै पनि देश बन्ला भने जस्तो मलाई लाग्दैन।
अब त्यो देश नबन्ने परिस्थिति त अब अघि त्यत्रो चर्चा गरिहाल्यो डाक्टर साहब, जुन खालको संरचना त्यहाँभित्र रहेका अभ्यास र त्यो खालको परिस्थिति, तर बनाउँछु गर्छु भनेर आएका व्यक्तिले पनि गर्नै नपाउने हुन् कि क्या हो भन्ने पनि देखियो। सँगै एउटै सरकारमा रहेर एउटै गठबन्धनमा रहेर रासोपाका नेताहरूमाथि चाहिँ पछिल्लो समय केपी शर्मा ओलीका खरा खरा खालका टिका टिप्पणीहरू, अलि भाषा शैली पनि त्यही खालको, किन चाहिँ निरन्तर प्रहारहरूको रूपमा गइरहेछ?
होइन, केपीको त्यो बारेमा त हामीले धेरैचोटि कुरा गरिरहेका छौँ। केपीको भाषा शैली अलिकति अव्यवहारिक हुन्छ, कमसेकम त्यो तहको मान्छेलाई त्यो सुहाउँदैन, किनभने उहाँ भने त अभिभावक हो, देशको पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति। अब उहाँले न्याय पनि गर्नुपर्ने हुन्छ, उहाँले कहिलेकाहीँ चाहिँ अधिकार प्रयोग गर्नुपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ अप्रिय आदेश निर्णयहरू पनि गर्नुपर्ने हुनसक्छ, होइन? अब त्यो चिजलाई त उहाँले नै मेन्टेन गर्ने हो, उहाँले नै बुझ्ने कुरा हो नि त। जहाँसम्म रासोपाको कुरा छ, अब रासोपा एउटा चाहिँ एउटा नवागन्तुक पार्टी हो। अब नवागन्तुक पार्टी भएको हुनाले उसबाट कैयौँ कुरामा अपरिपक्वता भयो भने त्यो अनौठो हुँदैन। तर यहाँ चाहिँ के भयो भनेदेखि आफूलाई चाहिएका बेला रासोपा त के राप्रपा पनि नभइकन हुँदैन। अब दीपक मनाङे एक सिट त नभइकन भएन भने अब रवि लामिछानेसँग त 20-22वटा सिट छन्। त 20-22वटा सिट छन् भन्दैमा यसले पनि पावरमा जाने हतार नगर्नुपर्ने, आफू सरकार बनाउन असमर्थ भइयो भन्दैमा यिनले पनि अनहोली एलायन्स चाहिँ नगर्नुपर्ने। बढी भए मध्यावधिमा जाने त होला, गलत कुरामा कम्प्रोमाइज गर्नुभन्दा बरु मध्यावधिमा जानु मैले लेख्दा उचित हुन्छ। तर उनीहरू त्यसो पनि गर्न सक्दैनन्, किनभने मध्यावधिको यो संविधानले व्यवस्थै गरेको छैन।
अहिले त आरोपहरू सुरु भयो नि प्रधानमन्त्रीमाथि, कहिले कसले कहिले कसले कि प्रचण्ड मध्यावधिमा धकेल्न चाहन्छन् भनेर लिङदेनकै भनाइ छ। केपी शर्मा ओलीले हिजोको जुन काम गरेका छन् त्यो कामलाई पुष्टिकरण प्रधानमन्त्री मार्फत गराउन खोजिरहेछन् भन्ने पनि आक्षेप छ। त्यो बाटोतर्फ लम्किन सक्छ कि सक्दैन कि प्रतिपक्षीले आफूले सत्ता नपाउँदाखेरिको यो खालको?
अब त्यो त मैले लेख्दा त्यही नै हो, होइन? अब यो भूमिकामा जुन किसिमको अब भिन्नता आयो नि त यिनीहरूको अहिले, त्यसपछि नै यिनीहरू यो गर्छन् भन्ने कुरा प्रष्टै छ। मैले भनिआएको कुरा चाहिँ के थियो भनेदेखि संसदीय व्यवस्था भनेको सत्ता मात्रै होइन, प्रतिपक्ष पनि त्यत्तिकै हो र दलहरूले भनेको आफआफ्नो जनताको आदेशअनुसारको भूमिका खेल्ने हो। तर यहाँ त्यस्तो भइदिएन। म जितेर आएँ, अब ऊ मधेसको कुरा आयो नि त एउटा, म जितेर आएँ अब 5 करोड 1.25 करोड बाँडिदिने। अब प्रश्न छ त्यो किन बाँडेको भनेर। त हिजो के भन्थे भने मधेसीहरूको हातमा, पहाडीहरूको हातमा मधेसी प्रशासन जगडिएको हुनाले नै मधेसी जनताहरू उत्पीडनमा परे भन्ने खालको चाहिँ सन्देश थियो हिजो। अब अहिलेको व्यवहारले के देखायो भने त्यहाँको समस्या चाहिँ मधेस पहाडको मात्रै थिएन, मधेस पहाडको पनि थियो, तर पहाडे मात्रै समस्याको जड हो भन्ने कुरा चाहिँ गलत थियो। अब अहिले उनीहरूको जुन यो 15-20 वर्षको जुन अभ्यास हो त्यति पनि भएको छैन। सङ्घीयतामा गएको त 8 वर्ष त भयो होला। 8 वर्षको अभ्यासमा हामीले के देख्यौँ भनेदेखि सरकार बनाउने र बिगार्ने मात्रै। अब मान्छेले बिस्तारै के भन्न थाल्छन् जस्तो मलाई लाग्छ भनेदेखि यो सङ्घीयता त हामीलाई चाहिँ सामाजिक सद्भाव दिने, मुलुकलाई बलियो बनाउने यो प्रणाली त हुँदै होइन रहेछ। यसले त हामीलाई आपसमा झगडा गराउने र घरै पछि मन्त्री पैदा गर्ने यो प्रणाली रहेछ सङ्घीयता भन्ने ठाउँमा यिनीहरूको व्यवहारले स्वयं नागरिकलाई पुर्यायो। यो चाहिँ मैले देख्दा सङ्घीयताको लागि पनि चुनौती हो। उनीहरू के भन्थे भने प्रचण्डले हिजो पनि भनिरहेछन् यो सङ्घीयताको नाममा के नाममा दरबारियाहरूले टाउको उठाए, गणतन्त्र विरोधीहरूले टाउको उठाए भनिरहेछन्। अब आफू त्यस्तो व्यवहार गर्ने अनि गणतन्त्रवादीको टाउकामा लगेर चाहिँ जिम्मेवारी थोपर्ने यो जुन प्रवृत्ति छ नेताहरूको, यो एकदमै खेदजनक छ। किनभने यो सत्य होइन। सत्य के हो भने दलहरू सत्तामा लिप्त भए र सत्ता मात्रै राजनीतिको अर्थ होइन, मूलभूत कुरामै उनीहरू चुके क्या। अब मूलभूत कुरामै तपाईँ चुकिसकेपछि त तपाईँले सल्टिने भन्ने त कुरै छैन नि।
अब यो सल्टिन्न भने यसमा नयाँ अथवा कोही फरक खालको राजनीतिक दलको उदय भए पश्चात मात्रै छ्याङ्ग हुने परिस्थिति हुन्छ कि नेपाली जनता फेरि यस्तै प्रवृत्तिका छन्, घुमाइ फिराई रुमजटार भने जस्तोमा पुग्छन् डाक्टर साहब हरेकचोटि?
त्यो त इलामले नै देखायो, नेपाली जनता चाहिँ रूपान्तरण छैनन्, डिपार्चरको मुडमा छैनन्। अब किनभने यो साझा विवेकशील भयो, रासोपा भयो, अरू केही दल र प्रवृत्तिहरू चाहिँ आए, तर उनीहरूले साबिक दलहरूको भन्दा बेग्लै प्रवृत्ति त दिन सकेनन् नि त। उनीहरूले बेग्लै प्रवृत्ति नै दिन सक्नु पर्थ्यो। सत्ता कलह, नेपाली जनमानसले एकदम अस्वीकार गरेको दुष्प्रवृत्ति भनेको सत्ता कलह हो, रात दिन कलह गर्ने। त त्यो त अब त्यसमा त हाम्रो अहिले पनि हेरफेर आएको छैन। त्यसकारण हामीले त्यो प्रवृत्तिमा चाहिँ हेरफेर नल्याउने हो भनेदेखि हामीले अघि पनि मैले भने अझ अप्ठ्यारोतिर क्या। अब कति भन्दाखेरि पनि उहाँहरूमा चाहिँ सुधारको कुनै गुन्जाइस देखा पर्दैन। उहाँहरू अझ फस्दै अझ फस्दै। अब म त्यो अघि भन्दै थिएँ, अब प्रधानमन्त्री चाहिँ भारत भ्रमण जाने, प्रधानमन्त्री भारत भ्रमण जाने भने उताबाट फर्किने क्रममा इन्टरनेसनल एयरपोर्टमा आइसकेपछि यो राजदूतको निर्णय डिस्क्लोज गर्दै पनि त हुन्थ्यो।
पहिला पहिला त यो मन्त्री परिषदको निर्णय आज गऱ्यो भनेदेखि सोमबार गर्दा बिहिबारतिर सुनाइदिन्थे, अहिले चाहिँ फेरि त्यो अघिल्लो दिन गरेर त्यही हतार हतार किन गरिहाल्यो?
अनि त्यति बेर चाहिँ 24 घन्टे 56 घन्टे भन्ने थियो। निर्णय परिपक्व हुनको लागि 24 घन्टा यति घन्टा चाहिन्छ लाग्छ भन्ने मान्यता थियो। मलाई लाग्छ यो 55-52 सालमा पनि ती कुराहरू नै थिए होला होइन। उसले चाहिँ के भने 24 घन्टा सिजन हुनको लागि 24 घन्टा लाग्छ भन्ने नीति अन्तर्गत चाहिँ 24 घन्टासम्म कुनै पनि निर्णयलाई चाहिँ पब्लिक नगर्ने यो व्यवहार थियो। अब अहिले उनीहरूलाई के भयो त्यो मैले बुझिनँ। प्रधानमन्त्री कमसेकम प्रधानमन्त्री फर्केपछि निर्णय गरिदिए राम्रो हुन्थ्यो। अब फर्किँदासम्म वेट गर्न नसकिने भएको हो भनेदेखि त्यतिन्जेलसम्म त्यो निर्णयलाई थाँती राख्न त सकिन्थ्यो नि त। अघि पनि मैले भने प्रधानमन्त्री फेरि एयरपोर्टमा चाहिँ जहाज चढे भनिसकेपछि यहाँ यस्तो निर्णय भयो भनेर चाहिँ यहाँबाट पब्लिक गरिदिने हो भनेदेखि त्यसको अलिकति अर्थ हुन्थ्यो। अझ त्यो पनि परिपक्व निर्णय हुँदैन थियो, किनभने आलोचनाकै विषय त्यो बन्थ्यो। गर्नु के पर्थ्यो भने उतार फर्केपछि। तर अब यिनीहरू त्यो खालका परेनन्। उनीहरूलाई चाहिँ पुरा प्रतिशोधी मान्छेहरू हुन् यिनीहरू। जुन बेला आफूलाई जुन पद चाहियो त्यो पद रिक्त गराइदिइहाल्ने। त यो जो शैली चाहिँ हाम्रा नेताहरूले अवलम्बन गरेका छन् यो मैले देख्दा आत्मघाती हुन्छ। यसले उनीहरूलाई नै पे गर्दैन यसले। अब बाँकी चाहिँ अब समयले बताउने हो, हामी बताएर केही पनि हुँदैन।
यो खालका निर्णयमा उहाँहरू पछि नपर्ने र यति धेरै आलोचना हुँदा समाजले, बौद्धिक वर्गले, मिडियाले निरन्तर यो चाहिँ नि चेतनाको कुराहरू दिँदै गर्दा अथवा आलोचनात्मक चेतले उहाँहरूलाई चाहिँ नि घोचिराख्दाखेरि पनि त्यो कति पनि नछुने त्यो गैँडाको छाला भएकै कारणले हो डाक्टर साहब उहाँहरूलाई।
होइन, उनीहरूले चाहिँ अब यो राजनीति भन्ने वस्तु चाहिँ यही दिनको लागि गरेको रहेछ भन्ने व्यवहारले पुष्टि भयो के। राजनीति हामीले बुझेको समाज रूपान्तरणका लागि भन्ने थियो। गणतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयोको मतलब सर्वसाधारण जनताको त्यो छोरा वा छोरी जो चाहिँ राष्ट्रपति पदमा पुगेर त्यो पोस्टलाई मेन्टेन पनि गर्न सक्ने, त्यसलाई त्यहाँ लैजाँदाखेरि राष्ट्रको सम्मान पनि बढ्ने निदो गरिसकेपछि मात्रै ती ठाउँहरूमा चाहिँ छनौट गर्नुपर्ने, यो अभ्यासमा जानुपर्नेमा अब हाम्रो नेतृत्वले कुन, किनभने यो चाहिँ मैले प्रष्ट के देखेँ भने यो समाज बदल्न आइराखेको छैन। यो खालि खान्ते पुन्ते तिन पुस्ते जोड्ने, आफन्तहरूलाई पुठ दिने र मालामाल गराउने। र जब राजनीति त्यो हो भने त अब तपाईँले भनेको कुरा त केही पनि आउँदैन नि त। यिनीहरू राजनीतिको अभ्यासै गलत गरे क्या यिनीहरूले। यो अभ्यासबाट चाहिँ हामीले परिणाम पाउने भन्ने कुरा हुँदैन। त्यो एकजना दुईजना 9 महिना बस्यो, मध्यावधि भयो भएन भन्ने कुराको त्यत्रो यसमा तालुक हुँदैन। मूलभूत कुरा यिनीहरूले चाहिँ राजनीतिको दायित्व बुझिदिएनन्। जस्तो यो यस्तो खालको नेतृत्वमा बसेका, जिम्मेवारीमा बसेकाहरूको कुरा गर्दाखेरि हिजो उनीहरूले जिम्मेवारी पूर्ण तरिकाले त्यसलाई निर्वाह गर्ने त्यस्तो विगत पनि थियो। तर बिस्तारै उनीहरू स्खलित हुँदै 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 अनि उनीहरू चाहिँ हरेक कुरामा स्वार्थ अनुसार बोल्ने। एमसिसी आयो स्वार्थ अनुसार बोल्ने, महाकाली आयो स्वार्थ अनुसार बोल्ने, अपर कर्णाली अरुण 3 भयो स्वार्थ अनुसार बोल्ने। अब स्वार्थ भनेको के भने कहिले पनि परिणाममा नआउने। अब परिणामहीन चाहिँ यात्राबाट त कसैलाई पनि फाइदा हुँदैन नि त। तर हाम्रा दलहरूले चाहिँ तिक्रमबाजी जो जे गरेर भए पनि पावरमा जाने, पावरमा गइसकेपछि कतिन्जेलसम्म टिक्न सकिन्छ टिकिरहने, टिक्न नसक्ने स्थिति आयो भनेदेखि यो भनेर एउटाको कानमा चाहिँ फालिदिने, देखाइदिने। अब हाम्रो चाहिँ अरू अरू पदहरूबाट पनि हामीले कतिपय अवस्थामा हेऱ्यौँ भनेदेखि त्यस्ता कुराहरू तारन्तार भइरहेको चाहिँ हामी पाउने गर्छौँ।
डाक्टर साहब, त्यसो भए जाँदा जाँदै अब यी तमाम घटनाक्रम जे हामीले अहिले चर्चा गऱ्यौँ, परिस्थितिको चर्चा गऱ्यौँ, यसबाट उन्मुक्तिको लागि अब यहाँ मिसन 84 भन्छन्, के भन्छन्, नयाँ दल चाहियो भन्छन्, नयाँ बालेनले आयो भने भन्छन्, के छ बाटो ठ्याक्कै देख्दाखेरि चाहिँ?
जस्तो पाकिस्तानको दृष्टान्तले के देखायो भनेदेखि यहाँ बालेनलाई खेदे जस्तै त्यहाँ पनि इमरान खानलाई खेदियो, उनको दललाई नै प्रतिबन्ध गरिदियो, उनको चुनाव चिन्ह नै छिनियो, उनलाई नै जेलमा लगेर हालियो। चुनाव नगरी त हुँदैन थियो। मुलुक चुनावमा गयो, चुनावमा जाँदाखेरि 100 स्थानभन्दा बढी चाहिँ इमरान खानले ल्याइदिए। त्यसपछि नवाज शरीफलाई त्यहाँ प्रधानमन्त्री हुने भन्ने हिसाब थियो। अब उनी यिनीहरूभन्दा चाहिँ अलिकति लजाउने व्यक्ति रहेछन् कि क्या हो। जस्तो भारतमा पनि नरेन्द्र मोदीले त्यति भइसकेपछि दोहोऱ्याएर प्रधानमन्त्रीमा आउने त होइन नि त, किनभने मूलत बीजेपी विरुद्ध मतदान भयो नि त्यहाँ। ठुलो पार्टीको रूपमा त ऊ आयो, तर 300 कि 400मा ऊ त हल्ला
412 भनेको 240मा सीमित
भनेर हल्ला गरिरहेको हुन्थ्यो नि त। यस्तो बेलामा उसले 240 भनेर त सुविधाको बहुमत पनि पाएन। सुविधाको बहुमत पनि पाउन असक्षम नेताले त नेतृत्वबाट बिदाई लिनुको विकल्प केही पनि बन्दैन थियो, तर ऊ विकल्पतिर जाने देखिएन। दोहोऱ्याएर प्रधानमन्त्री हुने देखियो। अर्काको मामला अर्का देशको मामला हो, हामी त्यो कुरा छोडिदियौँ होइन। तर जिम्मेवार हुने, नैतिकवान हुने, जवाफदेही हुने यो परिपाटी त अपेक्षित छ नि त। यो परिपाटी अपेक्षित नभएपछि के हुन्छ भने अब मुलुकको विश्वसनीयता चाहिँ खस्किन्छ, राजनीतिले स्थायित्व र दिशा बोध चाहिँ गर्दैन। आखिर त्यस्तो भयो भने यो समस्याको कोपमा पर्ने भनेको त त्यही निमुखो नेपाली जनता हो, जसको केही छैन हातमा। त्यसकारण निमुखा नेपाली जनतालाई उठाउनेतर्फ हामी के गर्न सक्छौँ, दलहरू कसरी सुध्रिन सक्छन्, त्यो आजको प्रश्न हो। त्यो रियलाइज नगर्दासम्म चाहिँ मलाई लाग्छ हामी यस्तो समस्याबाट उन्मुक्ति हुन सक्दैनौँ। त्यसकारण नेतृत्व प्रतिस्थापन नै आजको मूलभूत समस्या हो भन्छु नि। आजको मूलभूत प्रश्न भनेको नेतृत्व प्रतिस्थापन हो। यो नेतृत्वबाट चाहिँ हामीले चाहेको कुरा केही पनि हुँदैन। तर जनताले चाहिँ नेतृत्वको कुरा फेर्ने कुरा अहिले बेला भइगएको छैन। हामी त आफआफ्ना खानदानी पुराना दलहरूलाई अहिलेसम्म छोड्नेपट्टि छैनौँ, तपाईँहरूले भनेर हुँदैन भनेर चाहिँ हाम्रो यसले भनिदिन्छ भनेदेखि अब कि भारी बोक्नु पर्यो, मैले भनेको छु नि, कि चाहिँ नेतृत्व फेर्नु पर्यो कि भारी बोक्नु पर्यो।
जनताको सोचको विषय पनि हो। हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।